शेयर बजारका आईपीओ भर्ने लगानीकर्ताहरूका लागि अहिले एउटा सुखद समय चलिरहेको छ। बजारमा एकपछि अर्को गर्दै नयाँ आईपीओहरू आउने क्रम जारी छ। गत वैशाख महिनामा मात्र सोपान फार्मास्युटिकल्स, याम्बालिङ टक्सार पिखुवा र स्नो रिभर्स जस्ता चारवटा कम्पनीले सर्वसाधारणलाई आईपीओ निष्कासन गरेका थिए भने अब आउने जेठ महिनामा 7वटा नयाँ कम्पनीहरू सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्दैछन्। वैशाख महिनामा खुलेका चारवटा आईपीओ मध्ये तपाईलाई कुन कुन कम्पनीको सेयर पर्यो? कमेन्टमा पक्कै लेख्नुहोला। अब आउँदो जेठ महिनामा आईपीओ निष्कासन गर्ने यस्ता कम्पनीहरू हुन् जसको केवल 10 कित्ता सेयरले पनि तपाईको निकै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। आजको यस विशेष भिडियोमा हामी ती 7 कम्पनीका बारेमा मात्र चर्चा गर्ने छैनौँ, बरु यिनीहरूको सेयर मूल्य दोस्रो बजारमा कतिसम्म पुग्न सक्छ र कुन कम्पनीलाई कति समय होल्ड गर्दा फाइदा हुन्छ भन्ने रणनीतिको बारेमा पनि कुरा गर्नेछौँ। धेरै लगानीकर्ताहरू आईपीओ परेर पनि सही समयमा बेच्न नजान्दा घाटा खाइरहनु भएको हुन्छ। उदाहरणका लागि पाल्पा सिमेन्टकै कुरा गरौँ। समयमा बेच्नेले 10-12 हजार कमाए भने हतारिनेहरू 4-5 हजारमै सीमित भए। त्यसैले आजको भिडियो तपाईको लागि एउटा कम्प्लिट गाइड हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला, ताकि सेयर बजारका यस्ता महत्त्वपूर्ण जानकारी तपाईको हातबाट नछुटुन्। ल त सुरु गरौँ आजको यो विशेष प्रस्तुति, जसमा पहिलो नम्बरमा रहेको छ हामी सबैले सुनेको नामी कम्पनी सर्वोत्तम पेन्ट्स लिमिटेड। सुदूरपश्चिमको कैलाली अत्तरियामा उत्पादन प्लान्ट रहेको सर्वोत्तम पेन्ट्स लिमिटेड सन् 2015 विक्रमसम्बत 2073मा स्थापना भएको एक प्रतिष्ठित र आधुनिक पेन्ट्स कम्पनी हो। गुणस्तरमा सर्वोत्तम भन्ने मूल मन्त्रका साथ यसले इन्टेरियर र एक्सटेरियर इमल्सन, इनामेल, वाल पुट्टी र वाटर प्रुफिङ जस्ता 1200 भन्दा बढी रङका विकल्पहरू नेपाली बजारमा उपलब्ध गराउँदै आएको छ। कम्पनीले आफ्नो उत्पादन क्षमता बढाउन र कार्यशील पुँजी व्यवस्थापनका लागि सर्वसाधारणका लागि कुल 7,05,500 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आईपीओको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपी बीबी ब्रेकेट IS rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको देखाउँछ। अनुभवी प्रमोटरहरूको नेतृत्व, सुदूरपश्चिम र कर्णाली प्रदेशमा बलियो बजार पकड र आफ्नै अत्याधुनिक प्रयोगशाला हुनु यस कम्पनीका मुख्य सबल पक्ष हुन्। पेन्ट्स उद्योगमा हुने तीव्र प्रतिस्पर्धा र कच्चा पदार्थको आयातमा हुने मूल्य उतार चढाव यसका केही जोखिमका पाटा भए पनि नेपालमा बढ्दो सहरीकरणका कारण यसको भविष्य निकै उज्जवल देखिन्छ। घर निर्माण र सजावटको क्षेत्रमा रुचि राख्ने लगानीकर्ताका लागि यो एउटा भरपर्दो लगानीको क्षेत्र हुन सक्छ। Mount Everest Power Development Limited. Solukhumbu जिल्लामा 12 मेगावाट क्षमताको दुधकुण्ड खोला आयोजना सफलतापूर्वक सञ्चालन गरिरहेको Mount Everest Power Development Limited सन् 2011मा स्थापना भएको एक ऊर्जा उत्पादन कम्पनी हो। ललितपुरमा प्रधान कार्यालय भएको यस कम्पनीको आयोजनाले 2081 सालको साउनको महिनादेखि नै व्यापारिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ, जसले गर्दा कम्पनीको आम्दानीको स्रोत सुनिश्चित भइसकेको छ। कम्पनीले ब्याङ्कको ऋण घटाउन र वित्तीय भार कम गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 14,27,600 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आईपीओको बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपी बी प्लस रेटिङ दिएको छ, जसले यसको वित्तीय अवस्था मध्यम स्तरको सुरक्षित रहेको जनाउँछ। आयोजनाबाट उत्पादन सुरु भइसकेको र रनिङ प्रोजेक्ट भएकोले यसमा निर्माणकालीन जोखिमहरू छैनन्, जुन लगानीकर्ताका लागि निकै सकारात्मक पक्ष हो। अनुभवी प्रमोटरहरूको समूह र सोलु करिडोरको राष्ट्रिय प्रसारण लाइनमा आबद्धताले कम्पनीको भविष्य स्थिर देखाउँछ। भविष्यमा प्राप्त हुने आम्दानीबाट शेयरधानीलाई राम्रो प्रतिफल दिने लक्ष्य राखेको यस कम्पनीमा लगानी गर्नु दीर्घकालीन रूपमा फाइदाजनक हुन सक्छ। कालङ्गा हाइड्रो लिमिटेड। बझाङ जिल्लामा अवस्थित 15.33 मेगावाटको कालङ्गा गाड आयोजना सञ्चालन गरिरहेको कालङ्गा हाइड्रो लिमिटेड सन् 2007मा स्थापना भएको कम्पनी हो। ललितपुरमा प्रधान कार्यालय भएको यस कम्पनीले 2079 माघदेखि नै व्यापारिक रूपमा बिजुली उत्पादन सुरु गरिसकेको छ, जसको अर्थ यो एउटा रनिङ प्रोजेक्ट हो। कम्पनीले ब्याङ्कको ऋण तिर्न र नयाँ आयोजनामा लगानी गर्ने उद्देश्यले सर्वसाधारणका लागि 28,70,000 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ र केयर रेटिङ्स नेपालले कम्पनीलाई बीबी रेटिङ दिएको छ। कम्पनीका मुख्य प्रमोटरहरूमा शिवशङ्कर र जलाञ्जली इन्भेस्टमेन्ट जस्ता अनुभवी संस्थाहरू रहेका छन्। उत्पादन सुरु भइसकेको आयोजना भएकोले यसमा निर्माणकालीन जोखिम छैन, जुन लगानीकर्ताका लागि सबैभन्दा सबल पक्ष हो। वित्तीय रूपमा स्थिर देखिने यस कम्पनीले भविष्यमा थप विद्युत आयोजना विस्तार गर्ने लक्ष्य राखेको छ। यद्यपि प्राकृतिक प्रकोप र प्रसारण लाइनका समस्यालाई भने जोखिमका रूपमा हेरिनुपर्छ।
अनुभवी व्यवस्थापन र चालु आयोजना भएकोले दीर्घकालीन लगानीका लागि यो कम्पनी एउटा राम्रो विकल्प हुन सक्छ। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड। सोलुखुम्बुको बेनी सल्लेरीमा 19.8 मेगावाटको माथिल्लो सोलु खोला जलविद्युत आयोजना निर्माण गरिरहेको बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड जेठ महिनामा आईपीओ ल्याउने तयारीमा रहेको अर्को महत्त्वपूर्ण कम्पनी हो। सन् 2013मा स्थापना भएको यस कम्पनीले अहिले आयोजनाको अन्तिम चरणको निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। कम्पनीले आयोजनाको लागत व्यवस्थापन र बाँकी काम सम्पन्न गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 8,63,200 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आइपिओको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपी बीबी प्लस रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय अवस्था र समयमै आयोजना सम्पन्न गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्छ। कम्पनीका मुख्य प्रमोटरहरूमा ऊर्जा क्षेत्रका अनुभवी व्यक्तित्वहरू र व्यावसायिक घरानाहरूको संलग्नता रहेको छ। सोलु करिडोर प्रसारण लाइनमा जोडिने यस आयोजनाले निकट भविष्यमै उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। निर्माण कार्य सकिनै लागेको र अनुभवी व्यवस्थापन रहेकोले यो कम्पनी पनि लगानीकर्ताको रोचाइमा पर्ने देखिन्छ। यद्यपि निर्माणमा हुने सामान्य ढिलाइलाई भने लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। एभरेस्ट कलर लिमिटेड। चितवनको खैरहनीमा अत्याधुनिक उत्पादन प्लान्ट रहेको एभरेस्ट कलर लिमिटेड सन् 2011मा स्थापना भएको नेपालकै एक अग्रणी पेन्ट्स उत्पादन गर्ने कम्पनी हो। The colour of Nepal भन्ने नाराका साथ यसले विभिन्न प्रकारका इमल्सन, इनामेल र औद्योगिक पेन्ट्सहरू नेपाली बजारमा उत्पादन गर्दै आएको छ, जुन नेपाली घर र निर्माण क्षेत्रमा निकै प्रसिद्ध छन्। कम्पनीले आफ्ना व्यवसाय विस्तार र पुँजी वृद्धि गर्ने उद्देश्यले सर्वसाधारणका लागि कुल 6,55,700 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्दैछ। यस आइपिओको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपी बीबीआईएस रेटिङ प्रदान गरेको छ, जसले यसमा मध्यम स्तरको वित्तीय जोखिम रहेको देखाउँछ। 10 वर्षभन्दा बढी अनुभव भएका युवा र गतिशील प्रमोटरहरूको नेतृत्व हुनु र बजारमा यसको ब्रान्डिङ बलियो हुनु कम्पनीका प्रमुख सबल पक्ष हुन्। पेन्ट्स उद्योगमा बढ्दो प्रतिस्पर्धा र कच्चा पदार्थको मूल्यमा हुने उतार चढाव केही चुनौती भए पनि कम्पनीको पछिल्लो वित्तीय प्रगति निकै उत्साहजनक छ। उत्पादनमुखी क्षेत्रमा लगानी विविधीकरण गर्न चाहने लगानीकर्ताका लागि यो एउटा उत्कृष्ट अवसर हुन सक्छ। सानीगाड हाइड्रो लिमिटेड। सानीगाड हाइड्रो लिमिटेडले पनि कालङ्गा हाइड्रो जस्तै बझाङ जिल्लामा आफ्ना आयोजनाहरू सञ्चालन गरिरहेको छ। कम्पनीले बझाङ जिल्लामा 38.69 मेगावाट क्षमताको अप्पर कालङ्गा गाड आयोजना सञ्चालन गरिरहेको जलविद्युत क्षेत्रको एउटा ठूलो र आशालाग्दो कम्पनी हो। 2079देखि नै सफलतापूर्वक विद्युत उत्पादन सुरु गरिसकेको यस आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ, जसले कम्पनीको वित्तीय जगलाई बलियो बनाएको छ। कम्पनीले आफ्नो ऋणभार कम गर्न र व्यवसाय विस्तारका लागि सर्वसाधारणका लागि कुल 46,70,600 कित्ता सेयर प्रति सेयर 100 रुपैयाँका दरले निष्कासन गर्ने तयारी गरेको छ। यसको बिक्री प्रबन्धकका रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। कम्पनीलाई केयर रेटिङ्स नेपालले केयर एनपी बीबी रेटिङ दिएको छ, जसले यसको वित्तीय अवस्था औसत र सुरक्षित रहेको जनाउँछ। यसका मुख्य प्रमोटरहरूमा शिवशङ्कर इन्भेस्टमेन्ट र अल्फा प्लस भिजन फन्ड जस्ता ऊर्जा क्षेत्रका अनुभवी लगानीकर्ताहरू रहेका छन्। ठूलो उत्पादन क्षमता र पहिले नै आम्दानी सुरु गरिसकेकोले यसमा निर्माण सम्बन्धी जोखिम छैन। भविष्यमा प्राप्त हुने नाफाबाट सेयरधानीलाई राम्रो प्रतिफल दिने लक्ष्य राखेको यस कम्पनीमा लगानी गर्नु सन्तुलित पोर्टफोलियोका लागि बुद्धिमानी देखिन्छ। यी त भए आगामी जेठ महिनामा आउने 7वटा कम्पनीहरूको सम्पूर्ण जानकारी। तर साथीहरू, एउटा कुरा सधैँ याद राख्नुहोस्, आईपीओ जतिसुकै राम्रो भए पनि यदि तपाईँको नाममा परेन भने त्यसको अर्थ शून्य हुन्छ। त्यसैले अब म तपाईँहरूलाई एउटा यस्तो सिक्रेट स्ट्राटेजी सेयर गर्दैछु, जसले तपाईँको आईपीओ पर्ने सम्भावनालाई कैयौँ गुणा बढाइदिनेछ। सबैभन्दा पहिले आवेदन दिनुअघि आफ्नो ब्याङ्क खातामा पर्याप्त ब्यालेन्स छ कि छैन अनिवार्य चेक गर्नुहोस्। कतिपय अवस्थामा सानो प्राविधिक कारणले पनि आवेदन रद्द हुन सक्छ। दोस्रो र सबैभन्दा इफेक्टिभ उपाय, आफ्नो घरका सबै सदस्यहरू जस्तै बुवा, आमा, दाजुभाइ, दिदीबहिनी र हजुरबुवा हजुरआमाको नाममा समेत डिम्याट खाता खोलेर आवेदन दिनुहोस्। गणित एकदमै प्रष्ट छ। यदि तपाईँ एक्लैले भर्दा पर्ने सम्भावना 10% छ भने घरका 5 जनाको नामबाट आवेदन दिँदा त्यो सम्भावना 50% सम्म पुग्छ। आईपीओ परेपछि ती सेयरहरूलाई तपाईँले पछि आफ्नै खातामा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। त्यसैले यो एउटा आफूलाई आईपीओ पार्ने स्मार्ट तरिका हो। तपाईँलाई यी 7 कम्पनीमध्ये कुन चाहिँ कम्पनीको सेयर चाहिँ मलाई परे हुन्थ्यो जस्तो लाग्छ? तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला र आफ्ना साथीभाइमा सेयर पनि गर्नुहोला।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी फेरि अर्को नयाँ र महत्त्वपूर्ण जानकारीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईको लगानी सुरक्षित र फलदायी रहोस्। नमस्कार।